नमस्कार सबैजनालाई। आज फेरि हजुरहरू समक्ष केटाकेटीहरूको एकदमै प्रिय, एकदमै स्वादिलो र हेल्दी खाजा दुध रोटीको रेसिपी लिएर उपस्थित भएकी छु। हजुरहरू यो दुध रोटी खाजाको रूपमा केटाकेटीलाई दिन सक्नुहुनेछ। केटाकेटीले पनि एकदमै मन पराएर खानेछन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब यो एकदमै स्वादिलो दुध रोटी बनाउनको लागि मैले सर्वप्रथम सानो ग्यास बनाएर उमालेर राखेको तर समेतकै दुध 1 लिटर चाहिँ तताउन राखेँ। हजुरहरू आवश्यकता हेरेर दुध लिनुहोला। अब यो दुध तात्दै गर्दाखेरि मैले 1 कप आटाको पिठो लिएँ र यसलाई अघिपछि बनाउने रोटीको पिठो जस्तै गरी थोरथोरै पानी राख्दै यसलाई नरम खालको बनाएर तयार गरेँ। अब यतिको पिठोको यो डो बनिसकेपछि म यसलाई केही बेरको लागि छोपेर छोडिदिन्छु र सानो ग्यासमा दुधलाई तताउँदै गर्छु। अब यो दुध बिस्तारै तात्दैछ। दुईटा दालचिनीको टुक्रा र 4-5 वटा जति सुकुमेल यसमा राखेकी छु। अब मैले अघि तयार गरेको यो पिठोबाट सानसानो सानसानो कोइन सेपको रोटीहरू तयार गरेँ। मैले चाहिँ यो रोटीलाई कोइन सेपमा लिएर हल्का थिच्दै थोरै बिचमा खाल्डो जस्तो बनाएर कचौरा सेप दिएकी छु। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसै गरी बनाउनुहोला। यसलाई चाहिँ पहिला एउटा ठुलो रोटीको आकारमा बेलेर चारपाटे अथवा डायमन्ड सेपमा काटेर पनि दुधमा राख्न सकिन्छ। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसै गरी बनाउनुहोला। मैले यसरी रोटीहरू तयार गरेँ। अब यो दुध पनि उम्लिसकेको छ। अब यो दुधमा मैले तयार गरेको सबै रोटीका टुक्राहरू यो दुधमा राखिदिन्छु। रोटीहरू यो दुधमा राखिसकेपछि अब हाम्रो काम भनेको यसलाई बिस्तारै बिस्तारै चलाउँदै पकाउने हो। अब मैले यसमा चाहिँ थोरै ड्राई फ्रुट्स पनि राख्न लागेकी छु। हजुरहरूलाई ड्राई फ्रुट्स राखेको मनपर्छ भने राख्नुहोला, नत्र भने नराखिकन पनि बनाउन सकिन्छ। मैले चाहिँ 9-10 वटा काजु र 9-10 वटा आलमन्ड बदाम यसमा राखेकी छु। हामीले तयार गरेको ड्राई फ्रुट्स पनि अब हामी यसैमा राखिदिन्छौँ। नराखिकन बनाउन पनि सकिन्छ, तर राख्दाखेरि अझ धेरै मिठो हुन्छ। अब चाहिँ हामी यो दुध रोटीलाई एकछिन एकछिनमा चलाउँदै चलाउँदै पकाउँछौँ। अब चाहिँ मैले यसमा स्वादअनुसार चिनी पनि राखेकी छु। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसार चिनी राख्नुहोला। मैले चाहिँ 3 चम्चा चिनी राखेकी छु। अब फेरि चिनी राखिसकेपछि पनि म यसलाई चलाउँदै पकाउँछु। अब चलाउँदै जाँदाखेरि यो हाम्रो दुध रोटी चाहिँ पाक्दै जान्छ र बाक्लो हुँदै जान्छ। हजुरहरूलाई कतिको बाक्लो पातलो खान मन लाग्छ त्यो आधारमा पकाउनुहोला। मैले अझ एकछिन पकाएर यो दुधलाई चाहिँ अझ बाक्लो बनाएकी छु। हजुरहरूलाई धेरै बाक्लो भएको दुध मन पर्दैन भने अब यतिकै पनि दुध रोटी बनेर तयार भइसकेको छ। हजुरहरू पनि यसै गरी घरमा यो दुध रोटी बनाएर खाने गर्नुहोला। यो एकदमै स्वादिलो र मिठो हुन्छ। केटाकेटीहरूले पनि मन पराएर खानेछन्। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हजुरहरूले यो भिडियोलाई आफ्नो साथीभाइ र इष्टमित्रमा सेयर पनि गरिदिनुहोला। मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।